Full Time Comedy YouTube channel, youtube.com/FarsiNetwork. Farsi Network हेर्न कै लागि।
मेरो संस्कारले भन्छ कर्मको थालनीमा देवतालाई ढोग्नुपर्छ, ढोगिसकेपछि देवताले पनि आशीर्वाद दिँदै ताली ठोक्नुपर्छ। टेलिभिजन हेर्नुभएको दर्शकले घरबाटै तथास्तु भनिदिनु होला। आदरणीय दर्शकवृन्द, म मन्तव्य छोटो गरेर गन्तव्यतिर लाग्न चाहन्छु। मलाई जिम्मेवारी दिनुभएको अलिकति हास्य व्यङ्ग्य प्रस्तुत गर्दा मैले यसलाई तीन भागमा विभाजित गरेको छु। अलिकति म देशको विषयमा भन्छु, अलिकति सामाजिक परिवेशको विषयमा भन्छु। मलाई के थाहा छ भने एउटा सिनेमाको अवार्ड भइरहेको छ, यहाँ एनआरएनका विदेशबाट मित्रहरू धेरै पाल्नु भएको छ, नेपाली कलाकारहरूको भव्य उपस्थित भएको छ, देश आक्रान्त अवस्थामा छ र आज भोटो देखाउने रातो मच्छिन्द्रनाथको जात्रा हो। मलाई त्यति थाहा छ। म त्यसै परिवेशमा रहेर यहाँहरू समक्ष मेरो कृति सुनाउन चाहन्छु। यहाँहरूले तालीले र हाँसोले साथ दिनुहुन्छ भन्ने म विश्वास गर्दछु। पहिलो छ देशको परिस्थिति। मुटु जलेर जेठ जस्तो, मुटु जलेर जेठ जस्तो, मन भत्किएर असार जस्तो, आँखा बर्सिएर श्रावण जस्तो, यति राम्रो देशमा जन्मिएर पनि कष्ट भोग्नुपर्ने, किनकि नेता छानेछौँ रावण जस्तो। अनुहार हेर्दा वंश जस्तो, काम हेऱ्यो कंस जस्तो। सदनमा भाषण हुन्छ शहीदको छोरछोरीले पढाइ खर्च पाउने, भोलिपल्ट पत्रिकामा सूचना आउँछ सरकारले चिन्न नसक्ने भएर साथमा बाउ लिएर आउने, मरेको शहीद कसरी ल्याउने र बिचराले खर्च पाउने। घर घरमा रक्सी पसल छ, दुध डेरी 3 किलोमिटर टाढा पर्छ। सरकारलाई सोधेको सरकार भन्छ बिचरा रक्सी खाने हिँड्न सक्दैन, दुध खानेले मर्निङ वाक गर्छ अरे। यस्तो कुरा सुन्दा सबैको चित्त दुख्छ। हामीसँग त त्यस्तो देश छ जहाँ ढाँटेर पनि खान पुग्छ। म देशको कुरा थोरै मात्रै भन्छु, म देशको कुरा थोरै मात्रै भन्छु। रेमिट्यान्सले राज्य धानिदिनु हुने तपाईँ एनआरएनका साथीहरूलाई राष्ट्रको तर्फबाट म पहिलो सलाम गर्न चाहन्छु। हेर्नुहोस्, तपाईँहरू कुरु कुरु पठाइरहनु भएको छ, उहाँहरू कुबो कुबो खाइरहनु भएको छ, हामी टुलु टुलु हेरिरहेछौँ। तपाईँहरू कुरु कुरु पठाइरहनु भएको छ, उहाँहरू कुबो कुबो खाइरहनु भएको छ, हामी टुलु टुलु हेरिरहेका छौँ। हेर्नुहोस्, हाम्रो छोरछोरी छाना नभएको स्कुलमा पढेका छन्, हाम्रो नेताले 92 लाखको गाडी चढेका छन्। जलस्रोतको धनी देशमा बसेका छौँ, जम्मा 6 घन्टा बिजुली बालेका छौँ, 200 जना कलाकार नभए देशमा 600 जना सभासद पालेका छौँ। अब त संविधान बन्यो, रातारात काँचुरी फेरेर सभासदहरू सांसद बन्नुभएको छ। संविधान बन्यो, रातारात काँचुरी फेरेर सभासदहरू सांसद बनेका छन्। काम सकेपछि त गए हुन्थ्यो नि, अझै 2 वर्ष हाम्रो पसिना खान बाँकी छ भनेका छन्। हेर्नुहोस्, विधि हराएको वैधानिकता र नीति हराएको नैतिकताले धेरै पृष्ठ ओगटेको हुन्छ। हामीसँग त त्यस्तो देश छ जहाँ शरीरको त्यस्तो नेता छ जसको शरीर अजिङ्गरको छ, टाउको भोगटेको हुन्छ। आमाको दुध खाएको भएको आमाको माया लाग्नु, भैँसीको दुध खाएपछि कुर्सीको माया लाग्दो रहेछ, बारीको काउली खाएको भएको देशको माया लाग्नु, पारीको काउली खाएपछि पारीकै माया लाग्दो रहेछ। सन्धि विदेशी, सम्झौता विदेशी, सिद्धान्त र आदर्शहरू विदेशी। अब त नेता पनि उतैबाट झिकाउ किन राख्ने यी झुम्रे नेता? कतारको पैसाले खानु छ, मलेसियाको पैसाले लाउनु छ, खोक्रो देशमा घोक्रो चुकाएर घोत्रोको राष्ट्रियता। अब म प्रसङ्ग बदल्छु। अब यस्तो अटेरीहरूलाई भनेर केही साध्य हुँदैन। अब म सामाजिक पक्षतिर लाग्छु। सानो गीता सुनाउन चाहन्छु। हेर्नुहोस्, अन्याय महाभारतबाट सुरु भएको हो। गीतामा अन्याय महाभारतबाट सुरु भएको हो। महाभारतमा भगवान कृष्णले 16,000 गोपिनी पाउने, 5 पाण्डवले एउटा द्रौपदीमा चित्त बुझाउने, त्यही माथि द्रौपदीले बेला बेला कृष्णतिरै आँखा लाउने।
त्यही भएर गीतामा कृष्णले अर्जुनलाई भन्नुभएको छ, हे अर्जुन युद्ध गर, मरे स्वर्ग पाइन्छ, जिते राज्य हाम्रो। एउटी श्रीमतीको 5वटा लौरी भएर बाँच्नुभन्दा युद्ध गरेर पुर्लुकै मर्नु राम्रो। अर्जुन विचलित भएर भन्नुहुन्छ, प्रभु हामी यस्तो वीर भएर पनि किन यस्तो बदनामी छौँ? भगवान भन्नुहुन्छ, अहम वस्त्र प्रदानानं द्रौपदीं वस्त्र बेरनम दुशासन खिचतीं वस्त्र पाण्डवं ट्वाल हेर्नम। हेर अर्जुन, स्वास्नीको धोती तानेको हेरेर बस्नेलाई वीर भनिँदैन। अर्जुन लज्जित भएर भन्नुहुन्छ, प्रभु कहिले वस्त्र हरण गर्ने, कहिले वस्त्र दिने, तर हजुर बाहेक लाज ढाक्ने जगतमा अरू को छ र? भगवान भन्नुहुन्छ, होइन अर्जुन, परस्त्री चुम्बनम मन्त्री असारम धानरोपणम, म एउटा कृष्णले पार्थ न कसको राज छोपनम। अर्जुन स्वीकार्दै भन्नुहुन्छ, हो प्रभु, गायिका नायिका सारा छर्लङ्गै वस्त्र धारणम, पटक्क मन काटिन्छ हे कृष्ण किम कारणम। भगवान सम्झाउँदै भन्नुहुन्छ, हे अर्जुन, छोटा वस्त्र खुला अङ्ग दृष्टिभङ्ग हो अर्जुन, कलीमा मोक्षको मार्ग एउटै मात्र छ चुम्बन। गोपिनीहरूको अङ्ग देखे पनि म डग्दिन, नेपाली नायिका देख्दा म पनि खप्न सक्दिन। अर्जुन उत्साहित भएर प्रश्न गर्नुहुन्छ, प्रभु कुन कुन नायिका भेट्नुभयो, को को भएछन् मोहित, जान्ने इच्छा रह्यो कृष्ण, के के गरे प्रभुसित? भगवान भन्नुहुन्छ, नसोध अर्जुन, करिश्माले करले तानी, केकीले केही केही गरी, झरनाले झ्याप्प पारी, रेखाले गरी मन परी। अर्की एउटी नायिका देखे राम्रै थिए दिपाश्री, एक मिनट पनि छोडेन क्या डाइलो दिवराजकी। बाँकी स्वागत कस्तो भो, बाँकी स्वागत कस्तो भो, खाना उत्कृष्ट के थियो, रासलीला मात्र हो कि खासलीला पनि भयो? भगवान भन्नुहुन्छ, बिर्सी नसक्नु घटना छ, सम्भवामी जुनी जुनी, 81 बत्ती गच्छन्ति, I don't know के भयो कुनै। मम नामक मांस डल्लो श्वेतपिण्ड कोचाइयो, होड्गा नामक जल खाइयो, त्यसपछि चाहिँ निधाइयो। अख शैलेन्द्र वाच्य काङ्ग्रेसम पतनम वृद्ध, एमाले पतनम भूत, बाबुराम पतनम पत्नी, प्रचण्डम पतनम सुत। काङ्ग्रेस बिग्रियो बुढाले, एमाले भूतपूर्वले, बाबुराम श्रीमतीबाट, प्रचण्ड चाहिँ कुपुत्रले। नमस्ते दर्शकम वृन्दम इतिम समाप्तिम गीता, ज्ञानेन्द्रम प्रचण्डम किम विचलितम द्वयं कुपुत्रम पिता।
Full time comedy YouTube channel youtube.com/FarsiNetwork। Farsi Network हेर्न कै लागि।